हिमालयन फरेष्ट भिलेज अर्गनाइजेसनको प्रतिनिधि सभा भुट्टाबारी बनबस्ती खेल मैदानमा सम्पन्न। यस स्वर्गीय प्रेम खवासको तस्बिरमा माल्यार्पण गरी मुख्य अतिथि तथा वरिष्ठ अतिथिको बाहुलीबाट दीप प्रज्वलन गरी कार्यक्रम सुरु गरिएको थियो। यस प्रतिनिधि सभाको सभाध्यक्ष सीबी प्रधान थिए भने प्रमुख अतिथिमा लीला कुमार गुरुङ, केन्द्रीय समिति सदस्य र लीलामाई खवास, स्वर्गीय प्रेम खवासको पत्नी थिइन्। यसैगरी विभिन्न वनबस्तीबाट आएका प्रतिनिधिहरू पनि मञ्चमा विराजमान थिए। स्वर्गीय प्रेम खवासको आत्मा शान्ति हेतु 1 मिनटको मौन धारण गरियो। विभिन्न वनबस्ती र हाइवेका सर्वसाधारणको बाक्लो उपस्थितिमा मञ्चबाट मोहन प्रधान, प्रमोद छेत्री, सानु तामाङ, बुद्ध बाराई, अमृत छेत्री, निरकुमार मगर र लीला कुमार गुरुङले सम्बोधन गरेका थिए। सबैले आफ्नो सम्बोधनमा वन बस्ती एउटा विषय थियो। वनबस्तीलाई रेभेन्यू भिलेजमा परिणत गरिएको नोटिफिकेसन जारी भइसकेपछि कोलकाताबाट एउटा टोली सर्वेको निम्ति आइरहेको छ। उक्त टोलीलाई एफआरसी वा ग्राम संसद तथा वनबस्तीका मानिसहरूले पूर्ण सहयोग गर्नुपर्ने बताए। सबै समिति आउँदा सबै सजग भएर बसिदिने आह्वान पनि गरे। वनबस्तीको ढाडमा बल्ल बल्ल न्यानो घाम लागेको बेला कसैले पनि राजनैतिक स्वार्थको निम्ति छल नगरिदिने बताए। सबैले यस समय मिलेर काम गर्नुपर्ने, तर विभाजित भयो भने पाउनुपर्ने अधिकारबाट वञ्चित बन्न सक्छौँ भने सबैले एकताको सूत्रमा बाँधेर काम गरौँ भनी बताए। अर्गनाइजेसन पूर्ण रूपमा अराजनैतिक हो, त्यसैले गर्दा अर्गनाइजेसनको काममा आउँदा राजनीतिलाई अलग राखेर आउनुपर्ने बताए। अन्तमा मुख्य अतिथि लीला कुमार गुरुङले आफ्नो सम्बोधन राखिसकेर सभा बर्खास्तको घोषणा पनि गरे।
जुन प्रकारले हाम्रो वनवासीको आवाजलाई, दुःखलाई जुन उहाँले निहालेर यसलाई विधानसभामा पारित गरेर उहाँले हामी समक्ष पठाइसक्नु भएको छ, उहाँलाई हामी वनवासीबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जुन हाम्रो काम, जुन हाम्रो लक्ष्य थियो, जुन हाम्रो चाहना थियो हाम्रो वनवासीको।
हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनले आजको मिटिङ जुन छ यो कालेबुङ डिस्ट्रिक्ट कमिटीद्वारा आयोजित यो सभा हो र यो जुन रेभेन्यू भिलेजमा कन्भर्सनको जुन कुरा छ, नोटिफिकेसनको जुन कुरा छ, त्यसमा 64वटा फरेस्ट भिलेज चाहिँ कालेबुङको रेभेन्यू भिलेजमा कन्भर्सन भयो। र अब उपरान्त सङ्गठन र ग्रामसभाको फरेस्ट राइट कमिटीहरूको जिम्मेवारी के के छ भन्ने कुराको जानकारी गराउनु थियो। अरू हामीले जुन यो रेभेन्यू भिलेजमा कन्भर्सन भयो, यो नै हाम्रो अन्तिम लडाइँ होइन र यो एउटा सिङ्गल उयो मात्रै एचिभमेन्ट मात्रै हो। र योभन्दा अगाडिको लडाइँ जस्तो हामीले फर्म ए भरेर इन्डिभिजुअल पर्जापट्टाको कुरा गरेका थियौँ, त्यो अनुसार आज आएर रेभेन्यू भिलेजमा कन्भर्सन हुँदैछ। र फर्म बी भरेको छौँ कम्युनिटी राइट्सको, हाम्रो यो जस्तो यो प्लेग्राउन्डहरू भयो, स्कुलहरू, आइसिडिएस सेन्टरदेखि लिएर हेल्थ सेन्टरहरू जति पनि छ त्यसको पनि कुनै सुनवाई भएको छैन। त्यो हामीले एचिभमेन्ट लिनुपर्ने त्यो सामूहिक फर्म बी अनुसार र फर्म सी अनुसार सराउन्डिङ एरियाको जङ्गलको पनि हामीलाई कम्युनिटी फरेस्ट राइट्स पनि पाउनुपर्छ भनेर हामीले क्लेम गरेका छौँ र त्यो पनि एचिभमेन्ट लिन पर्ने। र हामी अब कोही पनि कुनै स्वार्थबाजी नगरिकन, नफुटिकन जुटेर चाहिँ हामी फेरि सधैँ जस्तै हाम्रो लडाइँलाई अगाडि लैजाने यही विषयमा आजको सभा थियो। र आजको सभा विशेष गरेर प्रतिनिधिहरूको सभा हो र प्रत्येक गाउँको फरेस्ट राइट कमिटी र हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनको रेन्ज कमिटीहरूको प्रतिनिधिहरूको जमात थियो। र हामी चाँडै एउटा जनसभा, आजको जनसभा होइन, प्रतिनिधि सभा र जनसभा पनि गर्ने हामीले सोचेका छौँ र त्यो पनि हामी सरसल्लाह गरेर तपाईँहरूलाई पनि जानकारी गराउनेछौँ। कसैलाई केही भन्नु छैन, किनभने किशोर साथी पनि हामीसँगै संलग्न भएर यो आन्दोलनमा बस्नु भएको र सँगै दोहोऱ्याएर सबै एउटै भएर हिँडेको। अब कुन त्यस्तो कारण पर्यो कि उहाँले एक्लै केही गर्छु भन्ने सोच बनाए, त्यो अब हामी यस्तो भेटेर पनि क्लियर भएको छैन। र त्यसले गर्दा हामी जे छौँ सङ्गठनिक उयसमा सबै दार्जिलिङ, खरसाङ, कालिम्पोङको सङ्गठनको जुन उयसमा सबै त्यहीँ छौँ। उहाँ मात्रै चाहिँ आज हुनुहुन्न।
उहाँको बारेमा चाहिँ अलिकति मिडियालाई जानकारी चाहिँ के दिन चाहन्छौँ भने, उहाँ हिजोको दिनमा 2017मा जब विनय तामाङज्यू चेयरम्यान हुनुहुन्थ्यो त्यति बेला सरकारले हामी हाइवेवासीलाई विशेष एउटा प्याकेज टाइटल डिडको एउटा प्रस्ताव दिनुभएको थियो है। त्यति बेला हामीले बुझेको अनुसार यो रेभेन्यू भिलेजमा कन्भर्सन गर्नुको निम्ति कुनै टाइटल डिडको आवश्यकतै थिएन र हामीले त्यसतर्फ हामीले टाइटल डिडको यो सङ्गठनद्वारा विरोध जनायौँ। टाइटल did जब हामी थाप्छौँ हामी अटोमेटिकली फेरि यो ब्याक टु the pavilion फेरि फरेस्टकै अन्डरमा हामी जाने हुन्छौँ, किनकि हामीलाई अलरेडी यो राइट भेस्टेड भइसकेपछि हामी किन टाइटल डिडमा जाने भनेर हामीले यो कुरा बुझेको थियौँ हाम्रो कानुनले। त्यति बेला हामीभन्दा बुझ्ने त ऊ दाजु हो नि त, हामीलाई डोर्याउने त किशोर दाजु, के उहाँले बुझ्नु भएन होला? बुझेको थिएन त। त भनेपछि उहाँ केही न केही उहाँको एउटा राजनीतिक स्वार्थ थियो, अनि त्यो स्वार्थलाई लिएर उहाँले ए होइन टाइटल did हुनुपर्छ, टाइटल did भए मात्र कन्भर्सन हुन्छ भन्ने व्यक्ति उहाँै हो। त आज कन्भर्सन भयो त हामीले टाइटल did नथापिकन भनेपछि यसरी उहाँले गरून्, आफ्नो झुन्ड चलाउनु सक्छ, सबैको आफ्नो आफ्नो अधिकार छ, तर जनतालाई भोलि खाडलमा हाल्ने खालको काम र आम यो फरेस्टको एकदम इनोसेन्ट छ जनता, उहाँहरूले बिचरा अब हामीलाई याद छैन हामी फरेस्टवासी हौँ, हाम्रोमा के छ सोर्सहरू, त्यस्तो केही छैन। त्यसले गर्दाखेरि उहाँले यदि गर्नुहुन्छ भने चाहिँ सठिक मार्गदर्शन गरेको हुन्छ, यदि नगरेको खण्डमा चाहिँ हामी उहाँलाई सकेको छैन।
होइन, तपाईँहरूको।
हो, रेभेन्यू भिलेजमा कन्भर्सन भयो भनेर ग्याजेटेड नोटिफिकेसन आएको छ, तर जनताको हातमा अहिलेसम्म परेको छैन। त्यसले गर्दा काहीँ न काहीँ सरकार तन्त्रले घटाउने नै प्रयास गर्छ, दिनेले जतिसक्दो कम्ती नै दिउँ भन्ने नै प्रयास हुन्छ। तर हाम्रो डिमान्ड अघि दाजुले भनेको जस्तो हाम्रो डिमान्ड हो, हामीलाई निजी जमिनको मात्रै होइन, हामीलाई कम्युनिटी जमिनको पनि आवश्यकता पर्छ। अनि हामीलाई लिभलीहुड, जब हामीलाई सरकार जिउनको लागि हाम्रो वन क्षेत्रमा जुन चाहिँ नेचुरल रिसोर्सेसहरूमाथि जुन चाहिँ हाम्रो अधिकारहरू छ त्यो कुरोहरूबाट पनि हामीलाई वञ्चित राख्नु हुँदैन। र अबको हाम्रो लडाइँ निजीपट्टि होइन, अब हाम्रो सामुदायिकपट्टि अनि हाम्रो जुन चाहिँ फर्म बीको छ त्यो लडाइँ हाम्रो जारी रहन्छ। तर उहाँले आज ग्याजेट नोटिफिकेसन पायो भन्दैमा अब म एउटा अर्को झुन्ड चलाउँछु भन्नु यो उहाँको एउटा गलत सोच हो। तर उहाँ हाम्रो हिजोको दिनमा उहाँ उसकै हामी कुरालाई लिएर हामी थियौँ र अहिले पनि हामी सङ्गठनमा उहाँ आयो भने उहाँको जग्गा छ, तर यसरी मिसगाइड गरेर यदि उहाँ हिँड्नुहुन्छ भने उहाँलाई डोर्याएर जो उसलाई पछ्याएर जान्छ सायद उहाँहरू पनि खाडलमा जाने सम्भावना हुन्छ। र उहाँदेखि यस्तो खालको नीतिदेखि चाहिँ अलिकति टाढै बसिदिने। अनि हामी किशोर थापाज्यूलाई हाम्रो गार्जेनको रूपमा हामीले हिजोको दिन मानेको थियौँ र उहाँ आएर हामीलाई नेतृत्व गर्नु चाहनुहुन्छ भने हाम्रोमा उहाँको एकदम स्वागत छ, तर एकदम सठिक प्रकारले जे कानुनले दिएको छ त्यो कुरा गर्न सक्नुपर्छ। कुनै राजनैतिक झुकाउ र दबाउमा आएर बोल्नु हुँदैन मान्छेले।
पोजिटिभ एटिट्युड हामीमाथि पोख्ने उहाँहरूको हेर्नुहोस्। यसैले बुझिन्छ कि हाम्रो सङ्गठन साँच्चै नै इन्द्रेणी जस्तो रहेछ, सबै रङ मिसिएको एउटा इन्द्रेणी झरेको जस्तै। र अब यहाँबाट अगाडि के गर्नुपर्ने, अब यतापट्टि आउँ। बल्ल बल्ल ग्याजेट नोटिफिकेसन आयो। ग्याजेट नोटिफिकेसन भनेको धेरै समय भयो यसरी भन्ने कराएको, अङ्ग्रेजीमै भन्नुपर्ने ग्याजेट नोटिफिकेसन, किनभने हाम्रो यो एफआरए फरेस्ट राइट एक्ट हुनु त नेपालीमा पनि अनुवाद भएर सबैपट्टि बाँटिएकै हो, तर अभाग्यवश कसैले पनि आएर मैले पहाडको स्वच्छ विचार, पहाडलाई उन्नति गर्ने, पहाडको मानिसको निम्ति सोच्ने विचारहरू यहाँ मैले पाएँ। नत्र भने धेरै राजनैतिक पार्टीहरूमा हिँडेँ, धेरै राजनैतिक पार्टीहरूमा म संलग्न नभए नि उहाँहरूको विचारहरू बुझेँ, तर।
र आज उहाँको छत्र छायामा, उहाँको निर्देशमा भएको यो सङ्गठन हो। र जति बेला म 17 वर्ष उमेरमा थिएँ त्यति बेलादेखि मैले दाजुहरू मेरो हाम्रो अघि तपाईंहरू समक्ष वक्ता राख्नुभयो मोहन प्रधानज्यू, किर्ने भालुखोप फरेस्ट बस्तीबाट। उहाँले हामीलाई यसरी दोहोर्‍याएर ल्याउनुहुन्थ्यो यो सङ्गठनको निम्ति। र पछिबाट हामीले यो सङ्गठनलाई आफ्नो बलबुतामा
एक भएर हामी लडौँ। तपाईँ आइदिनुहोस्, तपाईँलाई मेरो अनुरोध छ। हामी सबै सबै फरेस्ट भिलेजरको यहाँ अनुरोध छ, तपाईँलाई आइदिनुहोस्, आएर हामी लडौँ, लडेर वीरगति तपाईँले प्राप्त गर्नुहोस्। हामीलाई प्राप्त गर्नुको मतलब छैन, हामीलाई हाम्रो अधिकार लिनुसँग मतलब छ। वीरगति तपाईँहरूले नै प्राप्त गर्नुहोस् दाजु, आइ त दिनुहोस्। तपाईँलाई मेरो यही अनुरोध।
यस हाम्रा वनवासीहरूको सभाको सभापति महोदयको अनुमति लिँदै सम्पूर्ण वनवासी साथीहरूलाई म हार्दिक हार्दिक, हामीले खटेको हाम्रा श्रद्धेय दाजुभाइहरूले
बनिनुपर्ने र ग्रामसभा हामीले बनायौँ। त्यसरी ग्रामसभाले गर्ने कामहरू जुन प्रकारले गरेर रेजुलेसनहरू पठाएर आज हामीले धेरै लडाइँ लड्दै गर्दा हामीले आज यस अधिकारबाट हामीलाई वञ्चित राख्न सरकारले सकेन। त्यसले गर्दाखेरि आज हाम्रो वनवासीको जुन स्वच्छ लडाइँ थियो, जुन चाहिँ स्वच्छ प्रकारले हामीले आन्दोलन गर्यौँ।
प्रमुख अतिथि लीला कुमार गुरुङ, जो हाम्रो केन्द्रीय लगाएर स्वागत गर्छौँ। र त्यसरी नै हुनुहुन्छ, त्यसरी नै नीरज यतिका वर्षसम्म लडेर जुन एउटा अमिट छाप छोडेर जानुभएको छ, हामीलाई उहाँको जहिले पनि कुनै पनि उसमा अति नै प्रिय आदरणीय दाई सानु तामाङलाई पनि आजको विशिष्ट अतिथिको भार ग्रहण गर्नको निम्ति म यस मञ्चमा निम्ताउँदछु। कालिम्पोङ जिल्ला समितिका आदरणीय लीला कुमार गुरुङ जो र त्यसरी नै
परामर्श दिनपर्छ। कुन कुन गाउँमा कहिले कहिले डेटमा
यस योद्धामा केही दिनको निम्ति हामी सरिक हुन भेगबाट आउनुभएका हाम्रा वनवासी साथीहरू जो लगातार यतिका वर्षसम्म सङ्घर्षमा जोडी, यसै सन्दर्भमा यस जमिनको छिनाफाना जब हामीले जल, जङ्गल र जमिनको लडाइँमा राज्य सरकारको पक्षबाट सर्वे टिमहरू यहाँ र
भाउजू, आउनु यता। यता आउनु, यहाँ आउनु भाउजू।
विशेष जसले हाम्रो निम्ति एउटा सर्वस्व गुमाउनु भएको थियो, आदरणीय दिवंगत हाम्रो प्रेम खवासज्यू, जो आज हामी माझमा हुनुहुन्न, र उहाँको हामीप्रतिको एउटा कहिले पनि भुल्न सक्दैनौँ। र यस कार्यक्रममा हामी खदामाला सँगसँगै दीपजलन पश्चात हाम्रा अति प्रिय साथी सुभाष तामाङलाई पनि यस आजको सभामा आसन ग्रहण गरिदिने म हार्दिक हार्दिक अनुरोध गर्दछु। आफ्नो आसन ग्रहणको निम्ति निम्ताउँदछु। विशेष उत्तर बङ्गाल